सिंहदरबारमा बालेनको डोजर, 15,000 कर्मचारीलाई बिदा गर्ने तयारीमा सरकार, कर्मचारी तन्त्रमा मचियो खैला बैला। सिंहदरबारमा अहिले एउटा मात्रै चर्चा छ, अब को बिदा हुन्छ? प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले सङ्घीय निजामती सेवामा इतिहासकै ठुलो शल्यक्रिया गर्ने तयारी गरेको चर्चाले यति बेला कर्मचारी वृत्तमा खैला बैला मचिएको छ। सरकारले अगाडि बढाएको सङ्घीय निजामती सेवा विधेयकको मस्यौदाले कर्मचारी वृत्तलाई मात्र होइन, सिङ्गो प्रशासनिक संयन्त्रलाई नै तरङ्गित बनाएको छ। प्रधानमन्त्री बालेन शाहले सरकारको नेतृत्व गरेको 100 दिन बित्न लाग्दै गर्दा शाह पुरानो सोच, पुरानो संरचना र पुरानो कर्मचारीबाट अपेक्षित परिणाम नआएको निष्कर्षमा पुगेका छन्। त्यसैले उमेर हद 55 वर्ष र सेवा अवधि 30 वर्ष कायम गरेर एकैपटक हजारौँ कर्मचारीलाई अनिवार्य अवकाश दिने तयारी भइरहेको छ। अझ रोचक कुरा त के छ भने सरकार संसदको लामो प्रक्रियामा जानुभन्दा अध्यादेश मार्फत निर्णय लागू गर्ने विकल्पमा समेत छलफल गरिरहेको बताइन्छ। यदि यो निर्णय कार्यान्वयन भयो भने अहिले विशिष्ट श्रेणी अर्थात् सचिवको दरबन्दी 71 जनाको छ, तर प्रस्तावित व्यवस्था लागू भयो भने 71 मध्ये 52 सचिव तत्काल अवकाशमा जानेछन्, अर्थात् करिब 73% सचिव एकैचोटि बाहिरिने अवस्था आउनेछ। यस्तै यता 600 भन्दा बढी सहसचिवमध्ये 181 जना पनि अवकाशमा जानेछन्। यो सङ्ख्या नेपालको प्रशासनिक इतिहासमै अभूतपूर्व हुनेछ। किन कर्मचारीसँग वाक्क भयो त प्रधानमन्त्री बालेन? प्रधानमन्त्री कार्यालयको निष्कर्ष स्पष्ट छ, पुरानो प्रशासनिक संयन्त्रले सेवा प्रवाहमा अपेक्षित सुधार दिन सकेन, सुशासनका कार्यक्रम कार्यान्वयनमा अवरोध भयो, निर्णय प्रक्रियामा ढिलासुस्ती भयो र राजनीतिक नेतृत्वका योजनाहरू कर्मचारी तन्त्रबाटै अल्झिए। यही कारण बालेनको टिमले सिंहदरबारमा नयाँ रक्तसञ्चार आवश्यक रहेको निष्कर्ष निकालेको बताइन्छ। सरकारको यो प्रस्तावले यति बेला कर्मचारीहरूमा दुईवटा ठुलो डर पैदा गरेको छ। पहिलो हो उमेर हद र सेवा अवधि घटाइएपछि अचानक अवकाशमा जानुपर्ने। दोस्रो, पेन्सन सुविधा अहिलेको भन्दा कम हुन सक्ने आशंका। यही कारण अहिले विभिन्न मन्त्रालयका कर्मचारीहरूबीच राजीनामा दिने कि नदिने भन्ने बहस चर्किएको छ। सरकारको यो प्रस्तावको चर्चा भइरहँदा कर्मचारी वृत्तमा भने धमाधम राजीनामा दिनेको लर्को पनि लागेको छ। उपसचिवदेखि शाखा अधिकृतसम्मका कर्मचारी बाहिरिने क्रम सुरु भइसकेको छ। अझ शिक्षा मन्त्रालयका केही उपसचिवहरू सामूहिक राजीनामाको तयारीमा रहेको चर्चा सिंहदरबारमै भइरहेको छ यति बेला। यस्तै सरकारले मन्त्रालयको सङ्ख्या घटाउने, आयोग, समिति, प्रतिष्ठान र विभिन्न संरचना खारेज गर्ने तयारी समेत गरिरहेको छ। यदि सुशासन मार्गचित्र पूर्ण रूपमा लागू भयो भने करिब 22,000 दरबन्दी नै हट्न सक्ने कर्मचारी वृत्तको अनुमान छ। यसले सङ्घीय प्रशासनको आकार नै सानो बनाउनेछ। प्रधानमन्त्री बालेन शाहले यदि अध्यादेशबाटै यो निर्णय लागू गरे भने त्यो नेपालको प्रशासनिक इतिहासकै सबैभन्दा साहसी वा सबैभन्दा विवादास्पद कदम बन्ने निश्चित छ। एकातिर यसलाई प्रशासनिक सुधारको नाम दिएको छ भने अर्कातिर कर्मचारी सङ्गठन र विपक्षीहरूले यसलाई कर्मचारीमाथिको आक्रमण भन्दै आएका छन्। सिंहदरबारमा अहिले प्रश्न एउटै छ, बालेनले साँच्चै 15,000 कर्मचारीलाई एकैपटक घर पठाउन सक्छन् कि कर्मचारी तन्त्रको प्रतिरोधले यो योजना बिचमै रोकिन्छ? तर यति भने निश्चित देखिन्छ, सङ्घीय निजामती सेवामा अब ठुलो उथलपुथलको सङ्केत देखिसकेको छ। बालेनको यो कदम प्रशासनिक सुधारको क्रान्ति बन्छ कि नयाँ राजनीतिक द्वन्द्वको सुरुवात, त्यसका लागि भने केही समय प्रतीक्षा गर्नै पर्ने हुन्छ।